नमस्ते यहाँहरू सबैजनालाई हाम्रो यस युट्युब च्यानल मेरो सेयर नेपालमा हार्दिक स्वागत छ। नेपाली शेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू निरन्तर रूपमा यहाँहरूले मेरो सेयर नेपाल युट्युब च्यानल मार्फत हेर्दै आउनुभएको छ। यसै क्रममा फेरि अर्को एउटा भिडियो लिएर यहाँहरू सामु उपस्थित भएको छु। डिस होम अर्थात् डिस मिडिया नेटवर्कको आइपीओ आउने कुरा हामीले धेरै लामो समयदेखि सुन्दै आइरहेका छौँ, तर पनि अहिलेसम्म डिस मिडिया नेटवर्कको आइपीओ आइरहेको अवस्था छैन। धेरै साथीहरूलाई लाग्न सक्छ धेरै पहिलाबाट आउने भनेको डिस होमको आइपीओ अहिलेसम्म पनि आएन, अब यसको आइपीओ नआउन पनि सक्छ। धेरै साथीहरूको यो कुरा पनि खेलेको हुनसक्छ मनमा। तर डिस मिडिया नेटवर्कले अब लगत्तै केही दिनमा नै आइपीओ निष्कासन गर्दैछ। आज हामी डिस मिडिया नेटवर्कको आइपीओ को बारेमा विशेष कुराकानी गर्न गइरहेका छौँ। लामो समयको प्रतीक्षापछि अन्ततः डिस मिडिया नेटवर्कले सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपीओ निष्कासन गर्ने अन्तिम तयारी गरिरहेको छ र यस भिडियो अन्तर्गत रहेर डिस मिडिया नेटवर्कको आइपीओ कहिले आउने भयो, कहिले खुल्ने भयो डिस होमको आइपीओ, त्यस्तै यो डिस मिडिया नेटवर्कको आइपीओ कतिजनालाई पर्छ, कति किता यसको आइपीओ बजारमा आउँदैछ त, र डिस मिडिया नेटवर्कको आइपीओ हामीले प्रति किता कति रुपियाँमा भर्न पाउँछौँ, यसले फेस भ्यालु अर्थात् प्रति किता 100 रुपियाँकै दरले आइपीओ निष्कासन गर्छ कि प्रिमियममा मूल्य थप गरी अलि महँगोमा आइपीओ निष्कासन गर्छ त। धेरै साथीहरूलाई लागेको पनि छ कि डिस मिडिया नेटवर्क अथवा डिस होम त एकदमै उत्कृष्ट कम्पनी हो, यसले अलिक महँगोमा आइपीओ निष्कासन गर्छ, यसको आइपीओ भर्न हामीलाई धेरै पैसा लाग्छ भन्ने आम साथीहरूलाई यो पनि लागेको हुनसक्छ। के हामीलाई लागे जस्तै यो कम्पनीले एकदमै महँगोमा आइपीओ निष्कासन गर्न लागेको छ त, अथवा प्रति किता 100 रुपियाँकै दरले हामीले 10 किता भर्न पाउने गरी जम्मा 1000 रुपियाँमै यसको आइपीओ भर्न पाइन्छ त? यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र डिस मिडिया नेटवर्कको पछिल्लो अवस्था के छ, यसले यसको पर्फर्मेन्स कस्तो छ, यसको वित्तीय अवस्थाहरू के कस्तो छ र यसले आम लगानीकर्ताहरू जसले यसको आइपीओ प्राप्त गर्न सफल हुनुहुन्छ उहाँहरूलाई कति नाफा दिन सक्ने क्षमता राख्छ त, यस विषयमा पनि हामी कुरा गर्नेछौँ। डिस मिडिया नेटवर्कको आइपीओ को बारेमा सम्पूर्ण कुराकानीहरू आजको यस भिडियोमा गर्नेछौँ, त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला। र यस्तै यस्तै नेपाली सेयर बजारसँग सम्बन्धित र विशेष गरी आइपिओसँग सम्बन्धित सम्पूर्ण नयाँ तथा जानकारीमूलक भिडियोहरू, अपडेटहरू निरन्तर रूपमा नछुटाइकन अनि एकै ठाउँबाट हेर्नको लागि हाम्रो यस युट्युब च्यानल मेरो सेयर नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथै छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। यसो गर्नुभयो भने हामीले यस च्यानल मार्फत ल्याउने भिडियोहरू यहाँहरूबाट कुनै पनि मिस हुने छैनन्, छुट्ने छैनन्। हाम्रो भिडियोको नोटिफिकेसन यहाँहरू सामु सबैभन्दा छिटो पुग्नेछ। भिडियोलाई एउटा लाइक अनि एउटा सेयर पनि अवश्य गर्नुहोला, जसले गर्दा हामीलाई अझ राम्रा राम्रा कन्टेन्टहरू खोजेर भिडियो निर्माण गर्ने हौसला दिनेछ। अब हामी भिडियोको विषयवस्तुतर्फ नै लागौँ। डिस मिडिया नेटवर्क टेलिभिजन तथा इन्टरनेट सेवा प्रदायक कम्पनी डिसहोम, यसले सर्वसाधारणका लागि आइपीओ जारी एकदमै छिटो गर्दैछ, किनभने नेपाल धितोपत्र बोर्डको लामो समयको अनुमतिको पर्खाइपछि अन्तत यो डिस मिडिया नेटवर्कले आइपीओ निष्कासनको अनुमति प्राप्त गर्ने अन्तिम चरणमा पुगेको छ। डिस मिडिया नेटवर्कले प्रोभाइड गरेका सम्पूर्ण डकुमेन्टहरू नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेवनले भेरिफाई गरिसकेको अवस्था छ। अब एक दुई दिनमा नै यो कम्पनीले नेपाल धितोपत्र बोर्डबाट आइपीओ निष्कासनको अनुमति प्राप्त गर्ने सूचना डिस मिडिया नेटवर्कले हामीलाई दिएको छ। त्यसैले अब यसको आइपीओ केही दिनमा नै डेट फिक्स हुँदैछ र यो कम्पनीले आइपीओ निष्कासनको अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डमा एकदमै पहिला आवेदन दिएको थियो। 2077 साल असार 30 गते नै बोर्डमा निवेदन दिएको थियो, तर धेरै कुराहरू नमिलेको अथवा त्यो एडजस्टेबल नभएको भएर बोर्डले फर्दर डकुमेन्टहरू लिएर आउन भनेको थियो। जसअनुसार डिस मिडिया नेटवर्कले लगातार आफ्ना डकुमेन्टहरू धितोपत्र बोर्डलाई बुझायो र ती डकुमेन्टहरू अन्ततः भेरिफाइड भएका छन्, अप्रुभ भएका छन्। अब यसले केही दिनमा नै आइपीओ निष्कासनको स्वीकृति पाउनेवाला छ बोर्डबाट र सर्वसाधारणका लागि आइपीओ निष्कासनको मिति तय गर्नेछ। डिस मिडिया नेटवर्क लिमिटेडले आइपीओ निष्कासन गर्दा यसले 23,85,929 किता सेयर निष्कासन गर्दैछ, 23,85,929 किता, र यो कम्पनीको सेयर 2 लाख जनालाई पर्नेछ। र हामीले धेरैजना साथीहरूलाई लागेको कुरा डिस होमको आइपीओ अलिक महँगो पर्नेछ, यसको आइपीओ किन्नलाई अलि महँगो पर्ला भन्ने पनि आम साथीहरूलाई लागेको हुनसक्छ, तर अहिलेसम्म त्यस्तो अवस्था कुनै पनि छैन। त्यसमा कुनै चिन्ता लिनुपर्ने विषय छैन, किनभने डिस मिडिया नेटवर्कले पनि फेस भ्यालु अर्थात् प्रति किता 100 रुपियाँ अङ्कित दरकै आइपिओ निष्कासन गर्ने सम्भावना एकदमै बढी छ र यसले त्यही अनुसार तयारी पनि गरिरहेको छ। प्रति किता 100 रुपियाँ अङ्कित दरकै र कम्तीमा पनि हामीले 10 किता नै भर्न पाउने सम्भावना बढी छ। त्यसैले हामीले यसको आइपिओ पनि प्रति किता 100 रुपियाँका दरले 1000 रुपियाँमै भर्न पाउने सम्भावना एकदमै बढी छ। त्यसैले यसमा कुनै आत्तिनुपर्ने विषय छैन। 2 लाखभन्दा धेरैलाई यसको आइपिओ 10 किताका दरले प्राप्त हुनेछ डिस मिडिया नेटवर्कको आइपिओ। र यो कम्पनीले सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई नियुक्त पनि गरेको छ। आइपिओ निष्कासन, बिक्री, बाँडफाँड लगायतका सम्पूर्ण कामहरू ग्लोबल आइएमई क्यापिटल लिमिटेडले गर्नेछ। डिसहोमको कुरा गर्दा डिसहोमले 2074 सालदेखि आफूलाई पब्लिक कम्पनीको रूपमा रूपान्तरण गरेको थियो र 2075 साल पुस 27 गते सम्पन्न साधारण सभाले सर्वसाधारणमा प्राथमिक सेयर निष्कासनको प्रस्ताव पारित गरेको थियो। डिसहोमका अहिले 15 लाखभन्दा बढी ग्राहकहरू रहेका छन्। व्यक्तिगत कम्पनीलाई पब्लिक कम्पनीमा लगेर सेयर जारी गर्न लागि छ। डिस नेपाल र होम टिभी सेवाबीच मर्ज भएर डिस होम सञ्चालनमा आएको हो र डिस होमले टेलिभिजन मात्र नभएर सिम टिभीको आइएसपीबाट इन्टरनेट सेवा प्रदान गर्न सुरुवात पनि गरेको छ। र यसको मार्केटको कुरा गर्ने हो भने पछिल्लो समयमा डिस होमले देशभरि आफ्नो सञ्जाल विस्तार गर्दैछ र एकदमै राम्रो आक्रामक रूपमा यसले आफ्नो कारोबार गर्दै आइरहेको छ। टेलिभिजन प्रसारणका लागि चाहिने सेटअप बक्स समेत यसले उत्पादन सुरु गरेको छ। पछिल्लो समय वित्तीय अवस्थामा पनि एकदमै सुधार आएको छ। लगानीकर्ताहरूलाई यो कम्पनीले एकदमै राम्रो रिटर्न दिन सक्ने क्षमता पनि राख्दछ। यदि यसको आइपिओ खुलेर हामीले भर्यौँ र यसको आइपिओ प्राप्त गर्न सफल भयौँ भने हामीले यसको आइपिओबाट 25-30 हजार सजिलैसँग नाफा कमाउन सक्छौँ। त्यसैले पनि यसको आइपिओ जसरी पनि हामीले प्राप्त गर्न सक्नुपर्ने हुन्छ। र आइपिओ प्राप्त गर्नको लागि एउटै मात्र उपाय छ, मैले पटक पटक भन्दै पनि आइरहेको छु। डिसहोमको आइपिओ अब केही दिनमा आउँदैछ र त्यसको आइपिओ निष्कासन हुने बेलासम्म यहाँहरूले यदि आफ्नो परिवारका सदस्यहरू, आफ्नो बुवा मम्मी, भाइ बहिनी को को छ आफ्नो परिवारमा सबैको डिम्याट अकाउन्ट बनाउनु भएको छैन भने आजै बनाउनुहोस्, भोलि नै बनाउनुहोस् र धेरै अकाउन्टबाट आवेदन दिनुहोस्। तपाईँलाई एउटा दुईवटा आइपिओ त 100% पर्छ। तपाईँले सिङ्गल अकाउन्टबाट आवेदन दिइरहनु भएको छ भने तपाईँहरूलाई पर्ने सम्भावना एकदमै कम छ। धेरै साथीहरूले भन्नुहुन्छ 40वटा 50वटा आइपिओ भरिसकेँ तर एउटा पनि परेको छैन। त्यसको लागि तपाईँहरूले धेरै डिम्याट अकाउन्ट बनाउनै पर्छ। फेरि धेरै डिम्याट अकाउन्ट बनाउने भन्दैमा अरू अनावश्यक मान्छेहरू अथवा आफूसँग कुनै सम्बन्धित नरहेका मान्छेहरूको डिम्याट अकाउन्ट बनाउने होइन, आफ्ना परिवारका सदस्यहरूको डिम्याट अकाउन्ट बनाउन सकिन्छ। डिम्याट अकाउन्ट बनाउन कुनै पनि उमेरको हदबन्दी छैन, जुनसुकै उमेर समूहका मानिसहरूको पनि डिम्याट अकाउन्ट बनाउन सकिन्छ। बालबच्चाको अनि वृद्ध वृद्धाको पनि डिम्याट अकाउन्ट बनाउन सकिन्छ र उहाँहरूकोबाट पनि आइपिओमा आवेदन दिन सकिन्छ। 6-7वटा 5-6वटा अकाउन्टबाट आवेदन दिनुभयो भने तपाईँहरूलाई प्रत्येक पटक आइपिओ पर्ने, एउटा न एउटा आइपिओ पर्ने सम्भावना एकदमै प्रबल हुन्छ। त्यसैले त्यो काम आजै भोलि नै गर्नुहोस्, धेरै अकाउन्ट बनाउनुहोस्, आवेदन दिनुहोस्, तपाईँलाई 100% आइपिओ पर्नेछ। र आजको यस भिडियोमा हामी डिस मिडिया नेटवर्कको आइपिओको बारेमा कुरा गऱ्यौँ। अब लगत्तै यही जेठ महिनामा यो कम्पनीको आइपिओ हामीले भर्न पाउने गरी तयारी भएको बुझिएको छ। कुनै प्राविधिक गडबडी भएन भने यो कम्पनीको आइपिओ एकदमै छिट्टै बजारमा आउनेछ। डेट फिक्स भयो भने म तपाईँहरूलाई अर्को भिडियो मार्फत जानकारी गराइ नै हाल्नेछु। त्यसैले हाम्रो च्यानलसँग जोडिराख्नुहोला, च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गर्नुहोला। आजको भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो यहाँहरूले जस्ताको तस्तै प्रतिक्रिया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। कुन ठाउँबाट हाम्रो भिडियो हेर्नुभयो कृपया ठाउँ पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोला, जसले गर्दा हामीलाई हाम्रो भिडियो कुन कुन ठाउँमा पुग्दो रहेछ भन्ने कुरा थाहा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको समय सुखद रहोस्। धन्यवाद, नमस्कार।